मिति 2080 पौष 26 गते एम्बेसी अफ बङ्गलादेशले आफ्नो पत्र अनुसार परराष्ट्र मन्त्रालय मार्फत साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत 19 जना एमबिबिएस र 3 जना बीडीएस गरी जम्मा 22 जना नेपाली विद्यार्थीहरू बङ्गलादेशको सरकारी कलेजमा एडमिसनका लागि त्यो सूचनामा 19 जना एमबिबिएसका लागि सिफारिस भएका विद्यार्थीहरूमध्ये 9 जनाको नाम देखिएन। ती 9 जनाको नाम सट्टा नेपाल सरकारबाट सिफारिस नभएका नयाँ नामहरू देखिए। मैले सबै डकुमेन्ट देखाउँदाखेरि मलाई समय लाग्छ। पठाएको लिस्ट पनि यसैमा छ। नेपाल सरकारले पठाएको लिस्ट अनुसार कलेज पनि चाहिँ छनौटको विषयमा पनि यसैमा छ। यो चिकित्सा शिक्षा अध्ययन छात्रवृत्ति भनेर परराष्ट्र मन्त्रालयले पठाएको पत्र पनि छ। जुन डिजिएमले रिजल्ट प्रकाशित गरेको छ, दलित महिलाले पाउनुपर्ने ठाउँमा छैन, अर्कैको नाम छ। नेपाल सरकार र शिक्षा मन्त्रालयभन्दा बलियो कतै ती बागबजार र पुतली सडकका एजुकेसन कन्सल्टेन्सी नै बलिया त होइनन्।
हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन, हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको।
यो खेलोखाकोमा कम्तीमा पनि 3 देखि 4 करोडको घोटाला भएको छ। नेपाल सरकारलाई दिएको छात्रवृत्ति बङ्गलादेशको नागरिकलाई अथवा बङ्गलादेशको डिजिएमलाई अथवा बङ्गलादेशको एम्बेसीलाई काट्नुपर्ने कुनै आवश्यकता छैन।
एम्बेसी अफ बङ्गलादेश इन काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्यो भन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। यो भन्दा सेपरेट प्रक्रिया, it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट? बङ्गलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ। त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ, त्यो मैले निवेदन गर्न चाहेँ। एन्ड सिरियसली योभन्दा फरक यो पनि गऱ्यो भने उत्तर आउँछ, यो गऱ्यो भने छिटो हुन्छ भन्यो भने मलाई सुझाव पनि दिनु होला। मैले गर्न सक्ने यो एनओसीको जुन एम्बेसी अफ बङ्गलादेशले पनि भनेको छ, गभर्मेन्ट अफ नेपालले सेलेक्ट नगरेकोलाई एनओसी नदिउँ, we stop that, होइन? कुटनीतिक नोटबाट पनि काम गरिसक्यौँ भने त दुई देश बिचको।
शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, ती 10 जनाको को को हुन् त ती 10 जना झस्केलाबाट आएका उनीहरूको सबै डाटा चाहिँ चिकित्सा शिक्षा आयोगसँग छ, मागियोस् र उनीहरूलाई खोजीनीति गरियोस् र उनीहरूलाई केरकार गरियोस्।
यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गर्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। म एज अ मन्त्री क्यानट मिट अर्को देशको एम्बेसडर यतिकै परराष्ट्रको स्वीकृति चाहिन्छ, त्यसको लागि पनि हामीले कल गरिसक्यौँ।
एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद।
22 जना भन्दा माथि बङ्गलादेशले भर्ना गर्यो हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्नु पर्यो, होइन भने ती 22 जना भित्र हामीले छानेका मध्येको भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जना भित्र जानु पर्यो। त्योभन्दा थप अब बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो। हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन।
मिति 2080 पौष 26 गते एम्बेसी अफ बङ्गलादेशले आफ्नो पत्र अनुसार परराष्ट्र मन्त्रालय मार्फत साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत 19 जना एमबिबिएस र 3 जना बीडीएस गरी जम्मा 22 जना नेपाली विद्यार्थीहरू बङ्गलादेशको सरकारी कलेजमा एडमिसनका लागि नोटिस मागेको थियो, जुन मित्र राष्ट्रले नेपाल सरकारलाई गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता अनुसारको हो। सोही अनुसार चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय तथा परराष्ट्र मन्त्रालयको सिफारिस सूची पनि पठायो। सन् 30 अप्रिल 2024 मिति 2081 1 महिना 18 गते बङ्गलादेश डिजिएमले सूची प्रकाशन गरे। त्यो सूचनामा 19 जना एमबिबिएसका लागि सिफारिस भएका विद्यार्थीहरूमध्ये 9 जनाको नाम देखिएन। ती 9 जनाको नाम सट्टा नेपाल सरकारबाट सिफारिस नभएका नयाँ नामहरू देखिए। तर यसरी इलिजिबिलिटी पुगेका साथै सिफारिस भएका नामहरू डिजिएमई लिस्टमा देखा नपर्नु तर सिफारिस नै नभएका नामहरूको लिस्टमा देखिनु भनेको पक्कै पनि शङ्काको घेरामा छ। कलेज चयन पनि नगरेको अवस्था देखिएको छ। त्यहाँ र्याङ्क पनि तलमाथि भएको छ। जुन सिस्टममा भएका विद्यार्थी र सिस्टमभन्दा बाहिर झस्खेलाबाट आएका विद्यार्थीहरूकोमा पनि समस्या देखिएको छ। त्यसको र्याङ्क मिलेको छैन, जुन नेपालको चिकित्सा शिक्षा अन्तर्गतको ऐन अन्तर्गत उसको आफ्नो परिधिभित्रको। एउटा अर्को उदाहरण छ, आशिष कुमार शाह, जुन सिफारिस भएको छैन तैपनि उसको नाम एमबिबिएस र बीडीएस दुवैतर्फ स्कलरसिपको लिस्टमा देखा परेको छ। डिजिएमईको डेडलाइन 30 मे भित्र भर्ना भइसक्नुपर्छ। यी त्रुटिहरू सचिएनन् भने यी विद्यार्थीहरूले बङ्गलादेशमा पढ्न पाउने वातावरण बनेको छैन। अर्को कुरा, बङ्गलादेश स्कलरसिपमा समावेश गर्न ती विद्यार्थीहरूलाई कि बङ्गलादेश सरकारको त्यो सिफारिसमा नेपाल सरकारले त्यो निर्णय गरोस्, हामीलाई बङ्गलादेश पढ्ने खालको वातावरण बनाए पनि ठिक छ, होइन हामी अनुरोध गर्न चाहन्छु यो समितिमा 10 जना विद्यार्थीको भविष्य भनेको पक्कै पनि उसको परिवारसँगको पनि भविष्य जोडिएको हुन्छ। नेपालमा नेपाल सरकारले दिएको स्कलरसिप उहाँहरूले एमबिबिएस भन्दा अरू बिडिएसतर्फ बिएससी नर्सिङतर्फ पाएको स्कलरसिपलाई छोडेर बङ्गलादेशको एमबिबिएसमा उहाँहरू राजी हुनुभयो। अहिले न घरको न घाटको हुन अवस्था पुगेको छ। यो बिचमा र्याङ्क पनि नमिलेको छ। मैले भने नेपाल सरकारले, मैले सबै डकुमेन्ट देखाउँदाखेरि मलाई समय लाग्छ, यो G2G government to गभर्मेन्टको सम्झौताको पत्र पनि यसैमा छ। एम्बेसी अफ बङ्गलादेश अफ काठमाडौँले नेपाल सरकारलाई पठाएको लिस्ट पनि यसैमा छ। नेपाल सरकारले पठाएको लिस्ट अनुसार कलेज पनि चाहिँ छनौटको विषयमा पनि यसैमा छ। यो चिकित्सा शिक्षा अध्ययन छात्रवृत्ति भनेर परराष्ट्र मन्त्रालयले पठाएको पत्र पनि छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा आयोगलाई पठाएको पत्र पनि छ। अर्को कुरा, स्नातक तहमा शैक्षिक कार्यक्रमका लागि बङ्गलादेश सरकारबाट प्राप्त छात्रवृत्तिमा अध्ययनका लागि सिफारिस गर्न आवेदन माग गरिएको सूचनामा सूचना निकाल्दाखेरि 19 जना एमबिबिएस तर्फ कतिजना खुल्ला, कतिजना महिला, कतिजना दलित महिला, कतिजना आदिवासी जनजाति खसारे सबै उल्लेख छ। तर जुन डिजिएमईले रिजल्ट प्रकाशित गरेको छ, दलित महिलाले पाउनुपर्ने ठाउँमा छैन, अर्कैको नाम छ। त्यसैले धेरै ठुलो गम्भीर प्रश्न खडा भएको छ। म समितिका सभापति मार्फत म शिक्षा मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूसँग हाम्रो माग भनेको कि नेपालमै पढ्ने पाउने व्यवस्था गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक वर्ष एक महिना मात्रै कलेज सञ्चालन भएको छ। यी विद्यार्थीहरूले, म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो अभिभावक को त? हामी चिकित्सा शिक्षा आयोगले शिक्षा मन्त्रालय जा भन्छ, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय जा भन्छ, परराष्ट्र मन्त्रालयले हामीले कूटनीतिक नोट मात्रै पठाउने हो भन्छ, तर हामीलाई फेरि शिक्षा मन्त्रालय नै फर्काउँछ।
ल अलि छोटो छोटो है।
मैले यति कुरा राखेँ। जुन दिन हामीले शिक्षा मन्त्रीलाई भेटेको थियौँ, उहाँले एकदम एग्रेसिभ रूपमा अगाडि काम बढाउनु भएको थियो, हामीलाई आशावादी थियो पक्कै पनि हामीले न्याय पाउँछौँ भन्ने कुरा। म एउटा कुरा भन्न चाहन्छु, नेपाल सरकार र शिक्षा मन्त्रालयभन्दा बलियो कतै ती बागबजार र पुतली सडकका एजुकेसन कन्सल्टेन्सी नै बलिया त होइनन्। म यो अनुरोध गर्न चाहन्छु, यो गम्भीर प्रश्न छ। पक्कै पनि यो खेलोखाकोमा कम्तीमा पनि 3 देखि 4 करोडको घोटाला भएको छ। नेपाल सरकारलाई दिएको छात्रवृत्ति बङ्गलादेशको नागरिकलाई अथवा बङ्गलादेशको डिजिएमलाई अथवा बङ्गलादेशको एम्बेसीलाई काट्नुपर्ने कुनै आवश्यकता छैन। त्यसको एनओसी नेपाल सरकारले पाउँछ। मैले फेरि पनि अनुरोध गर्न चाहेँ, यो प्वाल नबुझ्ने हो भने आगामी दिनमा पनि यो समस्या जिउको त्यो रहन्छ। म शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, ती 10 जनाको को को हुन् त, ती 10 जना झस्केलाबाट आएका उनीहरूको सबै डाटा चाहिँ चिकित्सा शिक्षा आयोगसँग छ, मागियोस् र उनीहरूलाई खोजीनीति गरियोस् र उनीहरूलाई केरकार गरियोस्। कसका छोराछोरी हुन्, कुन नेताका छोराछोरी हुन्, कसले सिफारिस गर्यो, कुन कन्सल्टेन्सीबाट उनीहरूले अप्लाई गरे र कति पैसा बुझाए, यो कुरा प्रष्ट हुन्छ। त्यसैले यो समस्या भनेको आजको मात्रै होइन, यो समस्या समाधान गर्नका निमित्त पनि यो समितिले निर्देशित गरियोस् कि यी विद्यार्थीहरूले नेपालमै पढ्ने पाउने ग्यारेन्टी पनि गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक महिना मात्रै कला सञ्चालन भएको छ।
कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देश बिचको कूटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रो नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछु। अब यो सबै काम गरिसकेपछि यसमा आगाले कहाँ भयो एकतालि देखाइदिनु होला, it be useful होइन। मैले केही पहल कदमी नगरेर भए यो पहल कदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भन्दिनँ, म गर्छु, राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट? बङ्गलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ। त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ, त्यो मैले निवेदन गर्न चाहेँ। एन्ड सिरियसली योभन्दा फरक यो पनि गऱ्यो भने उत्तर आउँछ, यो गऱ्यो भने छिटो हुन्छ भन्यो भने मलाई सुझाव पनि दिनु होला। मैले गर्न सक्ने यो एनओसीको जुन एम्बेसी अफ बङ्गलादेशले पनि भनेको छ, गभर्मेन्ट अफ नेपालले सेलेक्ट नगरेकोलाई एनओसी नदिउँ, we stop that, होइन? कुटनीतिक नोटबाट पनि काम गरिसक्यौँ भने त दुई देश बिचको अफकोर्स रोकिसक्यो।
रोकिसक्यो।
हस् है त, मैले यो एउटा भाषा चाहिँ के सिर्जना नगरौँ भन्दाखेरि त्यही कुरा रिपिट गरेर गरेर त्यो भाषा नै निर्माण गर्न चाहिँ नखोजौँ। जुन लेभलको तदारुकता साथ अहिले उहाँले भन्नु पनि भयो, सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयो, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। म एज अ मन्त्री क्यानट मिट अर्को देशको एम्बेसडर यत्तिकै परराष्ट्रको स्वीकृति चाहिन्छ, त्यसको लागि पनि हामीले कल गरिसक्यौँ है। मैले यति चाहिँ निवेदन गरेँ।
एउटा उदाहरण दिन चाहन्छु। कोभिड-19 को कारणले चाइनामा एमबिबिएस अध्ययनरत छात्र छात्राहरू, चिकित्सक विद्यार्थीहरूले इन्टर्नसिप गर्न नपाएको अवस्थामा हामीले यहाँ त्यति बेला चाहिँ म नेपाल मेडिकल काउन्सिलमा कमिटी मेम्बर थिएँ। त्यो बेलामा हामीले यसरी चाइनामा इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरू र एमबिबिएस फर्दर कन्टिन्यू गर्न नपाएका विद्यार्थीहरूलाई हामीले विभिन्न चरणमा मन्त्रालयसँग बसेर काउन्सिल, आयोग सबै मिलेर चाहिँ के गर्यौँ भन्दा केही सम्भव भएकालाई हामीले चाइना फिर्ता पठाएर प्लेसमेन्ट गऱ्यौँ, केहीलाई चाहिँ नेपालमै हामीले त्यो व्यवस्था गर्न सफल भयौँ। त्यो बेलामा मन्त्रालयले ल यसरी स्कलरसिप चाइनामा एमबिबिएस पढ्नको लागि स्कलरसिप भनेर नेपालले लिएर पठाइसकेपछि जिम्मा त लिन पर्यो नि त, कम्प्लिसनसम्म चाहिँ जिम्मा लिन पर्ने हुन्छ। त्यो चाहिँ मैले एउटा उदाहरण एकचोटि हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किन यहाँ राख्न चाहन्छु भने अहिले फेरि प्रसङ्ग उस्तै उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list त्यो त फाइन्ड आउट गर्नु पर्यो, जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। अब उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद।
जस्तै बङ्गलादेशकै विषयमा पनि दुई G2G सम्झौता हुने अनि कि जाने 21 कति 19 र 3 कति 22 जना हो। 22 जनाभन्दा माथि बङ्गलादेशले भर्ना गर्यो, हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्नु पर्यो, होइन भने ती 22 जना भित्र हामीले छानेका मध्येको भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जना भित्र जानु पर्यो। त्योभन्दा थप अब बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो। हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन? कि त चाहिँ हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन। एउटा कुरा।
विश्वविद्यालयलाई एउटा सिस्टममा लैजाने कुरा, विश्वविद्यालयलाई नियमित चाहिँ रिजल्ट निकालेर प्रक्रियामा अगाडि लैजाने कुरा चाहिँ यदि साँच्चीकै चाहिँ दलका नेताहरूले वा कुनै पार्टी विशेषले वा पार्टीका नेताहरूले वा पाहाडमा भएको व्यक्तिहरूले चाहिँ डिस्टर्ब गरेको छ भने गम्भीर गल्ती हो त्यो। हामी सहयोग गर्छौँ र आफूले गर्ने कुरा पनि ध्यानपूर्वक नगर्ने अनि अन्त दोष दिने कुरा पनि गर्न भएन। आफूले गर्ने कुरा ध्यानपूर्वक चाहिँ कार्यान्वयन गर्ने, सपार्ने, सुधार्ने कुरामा चाहिँ सम्बन्धित चाहिँ विश्वविद्यालयले ध्यान पुर्याउनुपर्छ। त्यो काम गर्न खोज्दा चाहिँ दलका आधारमा थ्रेटको कुरा गर्नुभयो नि, यहाँ त्यो गम्भीर कुरा हो। भिसी भनेको चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा महत्त्वपूर्ण एकाडेमिक क्षेत्रको व्यक्तित्व हो र भिसीहरूलाई डिस्टर्ब गर्ने गरी कुनै थ्रेट छ भनेदेखि राज्यले सुरक्षा दिनुपर्छ, राज्यले सुरक्षा दिनुपर्छ, हामी सहयोग गर्छौँ, गृहले सुरक्षा दिनुपर्छ। तर फेरि पनि त्यहाँ हुने सुधारका कतिपय कुराहरू चाहिँ फेरि अन्यत्र दोष दिएर निरन्तर सुध्रिने कुरामा हाम्रो सचेत जो प्रयत्न हो नि, सुधार्ने सुध्रिने कुरामा सचेत प्रयत्नमा विश्वविद्यालयले अलि बढी चाहिँ ध्यान दियोस् भन्ने कुरा मैले राख्न चाहेँ।
यसमा last time I don't know श्रीजीले आफ्नो कुरा राख्नु पाउनुभयो कि भएन, मलाई जहाँसम्म लाग्छ पाउनु भएन होइन। यसमा यो अदालतमा मुद्दा दायर गर्न जाँदाखेरि अदालत कोर्टले यो रिटै खारेज गरिदियो, किनभने कोर्टले के भन्यो भन्दाखेरि ब्यारियर सिस्टम कायम हुनुपर्छ भनेर अदालतले रिट नै खारेज गरिदियो। त्यस्तो अवस्थामा हामीले जुन अदालतले भनिसकेको कुरामा ब्यारियर एक्जामको यो चान्स एक्जाम चाहिँ नि गर्न नसक्ने अवस्था छ। त्यसपछि पैसा फिर्ताको यो कुन बेला विद्यार्थीहरू दर्ता भएको हो भन्दाखेरि यो यहाँहरूलाई पनि याद होला, एमइसीसँग पनि बस्यौँ, यो मन्त्रालय हुँदाखेरि पनि एमइसी डिन म्यामहरूसँग पनि बस्दाखेरि विद्यार्थीहरू सबै एमइसी स्थापना काल अगावैको विद्यार्थीहरू हुन्, जुन बेलामा कलेजले आफैले आफ्नो शुल्क तोक्थ्यो, त्यसकारण एमइसी स्थापना भएको, यसमा व्यथिति भयो भनेर एमइसी स्थापना भयो। एमइसीको एउटा ऐनमै लेखेको छ शुल्क तोकिनेछ भनेर, भनेपछि त्यो ऐनलाई टेकेर रेट्रोएक्टिभली त्यसमा डिसिजन गर्न सकिन्न। 300 विद्यार्थी भन्नुभएको थियो, 350 भन्नुभयो होइन, अब एक्ज्याक्ट नम्बर त थाहा भएन, किनभने म यहाँ हुँदाखेरिसम्म 300 विद्यार्थी भनेर भनिएको थियो होइन। अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। त्यो मैले ब्यारियर स्टुडेन्ट्सको हकमा भने होइन। त्यसपछि एकाडेमिक क्यालेन्डरको लागि मैले मन्त्रीपद सम्हालेपछि मैले विद्यार्थी सङ्गठनहरूसँग त बसेको थिएँ र उहाँहरूले प्रतिवेदन के भन्छ कमिटमेन्ट पनि एउटा दिनुभएको थियो मौखिक रूपमा। तर अब तपाईँहरूले त्यो जग्गा मात्र होइन, अरू अरू पनि ठाउँमा तालाबन्दी भइरहेछ, कुनै कुनै पास्टको नेताको नाममा, कुनै कसैको नाममा। त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै यहाँ जिम्मेवार राजनीतिक कर्मीहरू छौँ। यो कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नको लागि म विद्यार्थी सङ्गठनहरूभन्दा पनि मेन चाहिँ नि यो प्रशासन र कर्मचारी सङ्गठन जुन दलगत रूपमा आबद्ध छन्, जबसम्म उहाँ हामीले त्यो दलगत रूपमा भएको प्रशासन र कर्मचारी सङ्गठनको निचोड एउटा निकाल्दैनौँ, त्यसपछि काम गर्नको लागि चाहिने कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir up to you होइन। पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो। हजुर, इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको, तर समय नै दिएन भने अब चाहिँ नि फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ, र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिराख्नु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ। यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब होइन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ, थ्रेटले गर्दा, धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ। होइन भने चाहिँ नि it's very difficult. Informal च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने। I am open to doing that as well, होइन। अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबीचको सम्बन्धको विषय बनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईटा काम भइरहेको छ, दुईटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ, होइन। र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र, परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बङ्गलादेश एम्बेसडरलाई भेट्न मिल्छ। त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो, त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर। मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलोको मान्छेले पहिलो छान्छ भनेर। तर बङ्गलादेशले त्यो चाहिँ नि गरेका छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो। त्यो नम्बर 1लाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर। त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19जना यसमा, 3जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। र बङ्गलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला, स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ। हामीले जुन त्यो गरिसक्यौँ है। सो यो विषय चाहिँ नि अब दुई देशबीचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबीचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको मैले पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भनेको थियो प्लान बी के त भनेर, त्यसमा पनि हामी छलफलरतमा छौँ के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ। त्यसपछि त्यति थियो होइन चारवटा। ए अनि यो महत्त्वपूर्ण, यो विदेशी अफिलिएसनको यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले मैले फेरि पुनः निवेदन गरेँ, यसको लागि एउटा समिति बनाएर शङ्कर कोइरालाको अध्यक्षतामा हामीले यसमा पोलिसी ग्याप के हो भनेर बुझ्नलाई त्यो समिति गठन गरेको हो। अहिलेसम्म नेपालमा अराउन्ड 87वटा कलेजेस छ जसले चाहिँ नि विदेशी सम्बन्धन चलाउँछ। मेन समस्या यसमा यो चाहिँ नि एउटा यो 2059 को निर्देशिका, त्यो अराउन्ड त्यो टाइमको निर्देशिका र क्याबिनेटबाट आएको एउटा पत्रको आधारमा अहिलेसम्म चलिरहेको छ। यसमा लिगल भ्याक्युम भन्नाले यो जसरी विश्वविद्यालयहरूको एउटा स्पेसिफिक ऐन छ, यसको लागि छैन, यो निर्देशिकाको भरमा चलिरहेको छ। यसलाई यसको मोनिटरिङ एभ्रिथिङको जिम्मेवारी मन्त्रालयको हो र मन्त्रालयमा मैले अस्ति पनि निवेदन गरेँ, अहिले यो वर्षसम्म यसको प्रपर अनुगमन नभएकोले अनुगमनको खाका बनाएर टोली बनाएर अनुगमनमा पठाउनको लागि म तयारी गर्दैछु। तर जस्ट टु क्ल्यारिफाई, यो यसरी चाहिँ चल्छ। यो अहिलेसम्म 87वटा छ र यो 12को रिजल्ट नआउँदै के हुन्छ हो, यो मैले एक्सप्लोर गरेको हो। 12को रिजल्ट नआउँदै हाम्रो टियु के हाम्रो विश्वविद्यालयले दर्ता गर्यो भने चाहिँ के हुन्छ भनेर त्यसमा एमइसीले चाहिँ नि परीक्षाको लागि तयारी गरिरहेछ ताकि विद्यार्थीहरूको जुन त्यो वेट पिरियड धेरै लामो नहोस् भनेर। तर हामीले यो हामी कुराकानीको छलफलमा चरणमा पनि छौँ। यदि 12 पछि डिरेक्टली एन्ट्रान्स लिएर प्लेस गरेर 12मा फेल भयो भने चाहिँ के गर्ने भन्ने अर्को क्वेसन आएकोले यो 12को रिजल्टलाई कुरिरहेको हो होइन, अहिलेको अवस्था त्यस कारणै हो। तर यसलाई पनि के गरेर यो सिम्प्लिफाई गर्न सक्छ, वेट पिरियड घटाउन सक्छ भनेर हामीले यसमा एक्सप्लोर गरिरहेका छौँ। र दोस्रो यो युजिसीमा 3जना विज्ञहरूको समिति पनि बनेको छ। युजिसीमा हाम्रो सबै भिसी सरहरूसँग मेरो बैठक बसेको थियो। यसमा पनि ठ्याक्क तपाईँले भने जस्तै, यहाँ मान्यज्यूहरूले भने जस्तै काउन्सिलिङ, विदेशी विश्वविद्यालयहरूले धेरै काउन्सिलिङ गर्छ, हामीले पटक्कै काउन्सिलिङ गर्दैनौँ। यसको लागि अब हामीले पहल गर्नुपर्छ र त्यसैको लागि युजिसीमा 3 मेम्बर समिति बनेको छ, त्यो उच्च शिक्षाको लागि भयो। तर मन्त्रालयको तर्फबाट चाहिँ नि हामीले हिजो पनि रेकर्डिङ गरिसक्यौँ। यो साइकोमेट्रिक टेस्टहरू पनि नेपालमा डिजाइन भएको रहेछ, त्यही अनुसार के पढ्न मन लाग्छ त विद्यार्थीलाई, यो 10 पछि नै काउन्सिलिङ सुरु गरेर त्यो आफ्नो उहाँहरूको क्षमता, खुबी, इच्छालाई आइडेन्टिफाई गरेर एउटा करियर काउन्सिलिङको लागि हामीले लन्च गर्न चाहिँ रेडी गरिरहेछौँ, ताकि विद्यार्थीहरूले पनि क्लियर होस् मलाई के गर्न मन लाग्छ। र हामीले भएभरको सबै स्कल नेपालमा कस्तो कस्तो खाले छात्रवृत्ति छ, त्यो छात्रवृत्तिको लागि मिनिमम रिक्वायरमेन्ट के हो, त्यो सबै कलेक्ट गरेर चाहिँ विद्यार्थीहरूलाई दिने, ताकि उहाँहरूलाई नेपालमा अवसर के छ त्यो थाहा होस् भनेर त्यो चाहिँ हामीले काम सुरु गरेका छौँ। अर्को के छ, मैले उत्तर दिएँ है, ल हस्। टियुको, ओके, सरी, टियुको सेवा आयोगको सदस्यको लागि मैले अस्ति पनि त्यही बोकेरै हिँडेको थिएँ, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूकोमा मैले बुझाइसकेँ, म फलोअप पनि गर्छु त्यसको त्यो पदको नियुक्तिको लागि। तर त्यो विज्ञापनमा माथि तल भएको यो चाहिँ नि हाम्रो पदाधिकारीहरूले नै भनिदिँदा बेटर होला।